भरमा, छोराछोरीको भरमा, भाइ बहिनीको भरमा सेवा पूजालाई नछोडौँ। सेवा पूजा हाम्रो लागि आफ्नो साधना, बिल्कुल मेरो साधना। मैले गरेको सेवा पूजाले मलाई म भित्रको विकारहरूलाई मेट्ने हो र म भित्रको विकारहरू मेटिएपछि बल्ल म दिव्य धामको लागि योग्य हुन्छु। दिव्य धाम सच्चिदानन्दमय छ, म चाहिँ असत जड दुःख छु। म भित्रको असत जड दुःख जुन काम, क्रोध, लोभ, मोह, अहंकार, अष्टपाशट रिपु, यसलाई रूपान्तरण गर्ने कला चाहिँ के हो भने, रूपान्तरण गर्नको लागि हामीले के गर्नुपर्छ भन्दा सेवा पूजा आफैले गर्ने, भावले गर्ने, प्रेमले गर्ने, सेवा पूजा आफैले गर्ने। र आज साधनात्मक सेवा पूजा गरिसकेपछि तपाईँले 20 मिनट निजनामलाई जप्नुहोस्। 20 मिनट निजनामलाई जप्नुहोस्, कमसेकम 20 मिनट, कमसेकम 20 मिनट निजनामलाई जप्नुहोला। र त्यसपछि निजनाम जप्ने विशेष विधि सकिन्छ भने 3 पटक, कमसेकम 3 पटक 6 चौपाई निजनामलाई जपौँ। अनि श्वास लिँदाखेरि सुरक्षित निजनाम, श्वास छोड्दाखेरि सुरक्षित निजनाम, श्वास लिँदाखेरि सुरक्षित, श्वास छोड्दाखेरि सुरक्षित निजनाम। यसरी 20 मिनट जति तपाईँले गर्नुभयो भने यो प्रक्रियाले सेवा पूजा त भइहाल्यो, अनि जपको यो प्रक्रियाले तपाईँ भित्रको रूपान्तरण सुरु हुन्छ। एउटा आनन्द, एउटा प्रेम, जुन बुजुर्गीले हामीलाई मारिरहेको छ, त्यो बुजुर्गी, त्यो अहङ्कार, त्यो चाहिँ प्रेममा रूपान्तरण हुन्छ। अनि महामतीले भनेका एक एक शब्दहरू हाम्रो समझमा आओस्। अहिले त हामीले चौपाई घोक्यौँ, बुजुर्गी मारे साथजी बुजुर्गी मारे, जिन कोहीलाई बुजुर्गी सरपर्तिनको कोही नमारे भन्न त, तर हामीलाई नै बुजुर्गीले मारिरहेको छ अहङ्कारले। अनि मेरे मिठे बोली साथीजी हुआ तुम्हारा काम, प्रेम में मग्न रही यो खुला दरवाजा धाम भन्यौँ, तर न बोलीमा मिठास छ, न हृदयमा प्रेम छ। श्यामाजीको अङ्ग हो सुन्दर साथ भन्यो, अनि कलह भयो, झगडा भयो, सुन्दर साथ सुन्दर साथको बीचमा कलह भइरहेको छ। यस्तो नहोस्। अहिले अचम्म लाग्छ, साधु सन्तहरू हामीले मिलाउनु पर्ने अवस्था आइरहेको अवस्था छ। साधु सन्तहरूबाट पनि सही कामहरू भइरहेको छैन। त्यसको कारण के हो भने साधनात्मक उपायहरूमा कमी हो, कुरो ज्यादा हो। अहिले पनि वितर्क चलिरहेको छ जताततै। म सुन्छु अहिले पनि। म आज दिउँसो कोटेश्वर पुगेको थिएँ। कोटेश्वरमा कृष्णप्रसाद सापकोटाजी कथा गर्दै हुनुहुन्छ, अनि इमाडोलमा प्रदीपले कथा गर्दैछ, अनि नौतन धाममा नौतनपुरीका पुजारी यमनाथजीले कथा गर्दै हुनुहुन्छ। म लगभग तिनजनालाई सुन्दा तिनजनाको तीन थरीका अभिव्यक्तिहरू छन्, आफ्नै खालका कुराहरू छन्। त्यस्तो किन हुन गइरहेछ? किन एउटै धारमा एउटै अनुभूति सबै सयाने एकमत पाई अजान देखेर जुदाए? सबै बुझेको मान्छेले त एउटै कुरो भन्नु पर्थ्यो, एउटै ज्ञानको कुरो भन्नु पर्थ्यो। सबै सयाने एकमत पाए अजान देखेर जुदाए। अलग अलग अभिव्यक्ति भइरहेछ भने कहाँनिर what is the missing link? अलग अलग कुरो आइरहेको छ भने वास्तविकता के हो? हामीले आफूलाई चिन्न सकेनौँ कि? त्यसको लागि सेवा पूजा हामी आफै गरौँ, प्रेमले गरौँ, भावले गरौँ, बाणी पढौँ, बाणीलाई हृदयङ्गम गरौँ, एक एक चौपाईलाई हृदयमा उतार्ने कोसिस गरौँ, जीवनमा उतार्ने कोसिस गरौँ। अनि सेवा पूजा गरिसकेपछि 20 मिनट तपाईँले 20 मिनट ध्यान गर्नुहोस्। 6 चौपाई निजनाम जप्नुहोस् पहिला, र 6 चौपाई निजनाम जपिसकेपछि अनि श्वास लिँदाखेरि 16 अक्षर निजनाम अनादि अक्षरातीतसम्म, श्वास छोड्दाखेरि 16 अक्षर निजनाम अनादि अक्षरातीतसम्म। यसरी कमसेकम 20 मिनट बिहान 20 बेलुका, बढीभन्दा बढी गर्नु न। उठ त बैठ त सोब त नाम नानक सद्भय तिनके काम। जसले उठ्दा बस्दा हिँड्दा डुल्दा खाँदा पिउँदा त्यो नामलाई स्मरण गर्छ, निज नामलाई, उसको काम बन्छ।
भौतिक काम पनि बन्छ, आध्यात्मिक काम पनि बन्छ। तर अहिले स्थिति के छ भने माला तो कर्म फिरे, जीव फिरे मुख माहे, मनुवा तो चौदिसे फिरे, ए तो सुमिरन नाहे। कबीर साहबले काशीमा भएको पण्डाहरूले हातमा माला फेरिरहेछन्, मुखमा राम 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 कृष्ण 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 भनिरहेका छन्, तर मन चाहिँ चारैतिर दौडिरहेको छ। यो पनि सुमिरन हो, यस्तो पनि सुमिरन हुन्छ भनेर कबीर साहबले भन्नुभएको कुरा हो। अब हामीले श्वास श्वासमा निज नामलाई जप्ने जुन कुरो हो महामतीको, आफूलाई चिन्नको लागि श्वास श्वासमा निज नाम जप्नुपर्ने जुन आशय सद आशय हो सद्गुरुहरूको, त्यसलाई जीवनमा उतारौँ, गरौँ। त्यसलाई बढीभन्दा बढी श्वास श्वासमा निज नाम। बाबाजी लक्ष्मीप्रसाद लक्ष्मीदास बाबाजी भन्नुहुन्थ्यो, एउटा सुन्दर साथले शरीर छोडिसकेपछि पनि त्यहाँबाट श्री कृष्ण श्री कृष्ण, उसले श्वास श्वासमा श्री कृष्ण जप्दो रहेछ। श्वास भित्र लिँदाखेरि श्री, छोड्दाखेरि कृष्ण, श्री कृष्ण, यतिले पनि उसलाई परमानन्दको अवस्थामा पुर्यायो, प्रेमको अवस्थामा पुर्यायो। हामी पुग्ने हो क्या त्यो प्रेमको अवस्थामा, त्यो चैतन्यको अवस्थामा, त्यो आनन्दको अवस्थामा हामीले हामीलाई पुर्याउने हो। अनि हामी दिव्यधामको लागि योग्य हुन्छौँ। अहिले चाहिँ हामी विषादग्रस्त छौँ, अहिले चाहिँ हामी डिप्रेसनग्रस्त छौँ, एन्जाइटी छ हामीलाई, अनि मरेपछि परमधाम हुन सक्दैन। अहिले यहाँ जस्तो छौँ हामी मृत्युपारीको देशमा त्यही जाने हो। यहाँ हामी निर्मल छौँ भने, निर्धुम छौँ, निर्भेक छौँ भने दिव्यधामको लागि योग्य छौँ, योग्य हुँदैछौँ। त्यसकारण यो सेवा पूजा साधनात्मक पद्धति हो। अनि त्यसपछि श्वास श्वास निज नाम जपोलाई सङ्कल्पपूर्वक तपाईँहरूले कमसेकम 20 मिनट बिहान, 20 मिनट बेलुका गर्नुहोला। अनि त्यसपछि चितवनी ध्यान। अब म एकछिन चितवनी ध्यान गराउन चाहेँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मिल्छ भने भुइँमा पल्टिँदा पनि हुन्छ शवासनमा, होइन भने बसे पनि हुन्छ, आँखा चिम्लेर रिल्याक्स बस्नुहोस् र म जे भन्छु त्यसलाई अनुभव गर्दै जानुहोला। म आँखा चिम्लेर दिव्य धाममा लैजाने कोसिस गर्छु यहाँहरूलाई। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, म जे भन्छु त्यसलाई आत्मसात गरी हेर्नुहोस्। आज चितवनी ध्यानमा, आज त तपाईँलाई मैले तपाईँको सूक्ष्म शरीरलाई परमधामको पक्ष पक्ष परमधाममा घुमाउन सक्दैन होला, आज पहिलो दिन भएको हुनाले। तर बिस्तारै बिस्तारै मैले यसलाई, यो अभ्यासलाई गराउन पाइरहेँ भने हाम्रो आफ्नै खालको साधनात्मक हलमा बसेर तपाईँहरूलाई चितवनी ध्यान गराउन पाएँ भने तपाईँको सूक्ष्म शरीरलाई, तपाईँ भित्रको जुन एस्ट्रल बडी हो त्यसलाई चाहिँ परमधामको, मूलधामको, मूल मिलावाको 25 पक्ष परमधामको त्यो कुना कुनामा घुमाइदिन्थे। त्यो दिन पनि आउला एक दिन, श्रीराजीको मेहेर भयो भने त्यस्तो अवस्था, त्यस्ता पलहरू पनि आउलान्। अहिले हामी आज पहिलो प्रयोग गर्दैछौँ चितवनीको। अब तपाईँ आँखा बन्द गर्नुहोस्, श्वासलाई छोडिदिनुहोस्। श्वास त सेतु हो, पुल हो, जसले आत्मा र शरीरलाई जोडेको छ। त्यो श्वासलाई छोडिदिनु उसैको हातमा। The process of inhalation, exhalation, it is happening by itself. श्वास प्रश्वासको क्रिया आफै भइरहेछ। जसले श्वास प्रश्वासलाई चलाइरहेको छ उसलाई हामी परमात्मा भन्छौँ। परमात्माको हातमा छ श्वासको डोरी। श्वासलाई पनि छोडिदिनु एकछिन, शरीरलाई लुलो छोडिदिनु एकछिन, एकदमै लुलो छोडिदिनु। अब करिब करिब 15 मिनट चाहिँ मलाई दिनुहोस्। 15 मिनटमा म तपाईँको चितवनीको भ्रमण गराउँछु, चितवनीको ध्यान गराउँछु। यो 15 मिनट तपाईँले शरीरलाई हलचल नगर्नुहोला, आँखा नखोल्नुहोला, शरीरलाई अनि मनलाई शान्त र स्थिर राख्नुहोला 15 मिनटको लागि। जबसम्म मैले अब आँखा उघार्नुहोस् भन्दिनँ तबसम्म तपाईँ बिल्कुल एकदमै मौनको गहिराईमा, अतल गहिराईमा डुब्दै जानुहोस्। शरीरलाई हलचल नगर्नुहोस्, आँखा नखोल्नुहोस्, मनलाई पनि शान्त र स्थिर राख्नुहोस्। शरीरलाई एकदम ढिला छोडिदिनुहोस्, लुलो खुकुलो छोडिदिनुहोस्, कुनै नियन्त्रण नराख्नुहोला शरीरमाथि। अब प्रभुको नियन्त्रण शरीरमाथि बनोस्, मनमाथि बनोस्, आत्मामाथि बनोस्। अब यात्रा सुरु गरौँ। तपाईँ अनुभव गर्नुहोस्, सद्गुरु महाराज तपाईँको अगाडि आसनमा, सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँ सद्गुरु महाराजको चरण कमलमा प्रणाम गर्दै हुनुहुन्छ। एकदम भावले प्रणाम गर्नुहोस्। सद्गुरुको दाहिने हस्त कमल तपाईँको शीर्षमा आशिषको रूपमा, आशीर्वादको रूपमा सद्गुरु महाराजको दाहिने हातलाई आफ्नो शीर्षमा, शिरमा अनुभव गर्नुहोस्। जति मलाई सुन्दै हुनुहुन्छ एकदम भावले 15 मिनटको प्रयोग, 15 मिनट शरीरलाई हलचल गर्दैनौँ, आँखा खोल्दैनौँ, मनलाई शान्त र स्थिर राख्छौँ। अब यात्रा गर्दै हुनुहुन्छ तपाईँ। सद्गुरुको हस्तकमल तपाईँको शिरमा रहेर आशीर्वाद, सद्गुरुको हस्तकमलको स्पर्श अनुभूति गर्नुभयो तपाईँले। सद्गुरु अगाडि अगाडि, तपाईँ पछाडि पछाडि। यो संसारबाट अब धामतिरको यात्रा सुरु भयो है। धामतिरको यात्रा सुरु भयो तपाईँको। तपाईँको भित्रको जुन चैतन्य हो धामतिर यात्रा गर्न थाल्यो। सबभन्दा पहिला यो भूलोकको अन्तरिक्ष मण्डलबाट विचरण गर्दै गर्दै तपाईँको सूक्ष्म शरीर सद्गुरु महाराजसँगै भुवरलोक हुँदै, स्वर्गलोक हुँदै, महरलोक हुँदै, जनलोकलाई पार गर्दै, तपलोकलाई पार गर्दै सद्गुरु महाराजसँगै वैकुण्ठलाई पार गर्नुभयो। सद्गुरु महाराज अगाडि अगाडि, तपाईँ पछाडि पछाडि, चारैतिर चौतर्फी बादल, चन्द्रमा, तारा, आकाश, आकाश गङ्गा यत्र तत्र देखिँदैछ। अष्ट आवरणलाई तपाईँले पार गर्नुभयो। अब ज्ञान शक्ति गायत्री महातत्व जाँदै हुनुहुन्छ सद्गुरु महाराजसँगै। 7-0 आदि नारायण मोह तत्वलाई कटाउँदै कटाउँदै अब सद्गुरुसँगै तपाईँले यो हदको संसारलाई छोडिदिनु भयो र बेहदको भूमिमा कदम राख्नुभयो। अनुभव गर्नुहोस्। हद चलेसो मानव बेहद चलेसो साध, हद बेहद दो तसे तापर मत्ताघात। खुलासा, यो बेहदको भूमि जहाँ तपाईँले कदम राख्नुभयो योग मायाको ब्रह्माण्ड हो। योग मायाको ब्रह्माण्ड हुँदै अव्याकृत ब्रह्म हुँदै सबलिक ब्रह्ममा प्रवेश गर्नुभयो तपाईँले। सबलिक ब्रह्मलोक त्यो स्थल हो जहाँ श्री राज्यसँग हामीले ब्रजराज लीला गरेथ्यौँ, जुन अद्यपि अखण्ड सबलोक सबलिक ब्रह्ममा विद्यमान छ। श्री कृष्णको तनमा श्री राजजी, श्री राधाजीको तनमा श्यामाजी, गोपिनीहरूको तनमा तपाईँ हामी सखीहरू लीला गरेका थियौँ हामीले। सबलिक ब्रह्मलोकमा अद्यपि विद्यमान छ। अब यसरी केवल ब्रह्मको धामलाई पार गर्दै गर्दै सत्स्वरूपमा पुग्नुभयो तपाईँको चैतन्य। र त्यो धामलाई पनि, सत्स्वरूप धामलाई पनि पार गर्दै 25 पक्ष परमधामको पूर्व दिशाको सीमाना सर्वरस सागरमा पुग्नुभयो तपाईँ। सर्वरस सागरमा मन्द मन्द स्वच्छ सुगन्धित शीतल समीर पवन हावा चल्दैछ। तपाईँको दिल र दिमाग शान्त हुँदैछ। चितवनी ध्यानमा हुनुहुन्छ। यो ध्यानपछि तपाईँ दिव्य धाममा पुग्नुहुन्छ अनि फेरि शरीरमा आउँदा अर्कै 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 अनुभूति हुनेछ। तपाईँको दिल दिमाग शान्त हुँदैछ। सद्गुरु सँगै तपाईँ पश्चिम दिशातिर अगाडि बढ्दै हुनुहुन्छ। अगाडि झलमल झलमल आहा अक्षरधाम देखा पर्दैछ। अब हामी पश्चिम उत्तर हुँदै जमुनाजीमा स्थित केल पुलमा आइपुग्यौँ। केल पुल तरेर दक्षिण दिशातिर जाँदै हुनुहुन्छ तपाईँ। केल लिबोई कागतीको अनारको वनलाई पार गर्दै गर्दै अमृत वनमा आइपुग्नुभयो। अमृत वनको पाटको घाटमा हुनुहुन्छ तपाईँ यतिखेर। अमृत वन स्थित पाटको घाटमा सद्गुरुले तपाईँलाई एक्लै छाड्दैन भयो। सद्गुरु कता जानुभयो थाहा भएन। अब तपाईँ एक्लै मूल स्वरूपको इस्कले तपाईँलाई साथ दिँदैछ। अब झिल्नाको लागि तयार हुनुहोस्, स्नानको लागि, नुहाउनको लागि। झिल्ना गर्ने वस्त्र लगाएर जमुनाजीमा प्रवेश गरेर पसेर नुहाउन थाल्नुभयो। खल्ल मल्ल खल्ल मल्ल जमुनाजीको जल दुधभन्दा पनि उज्जवल, मह मिश्री भन्दा पनि मिठो, निर्मल, नूरमय, मग मग सुगन्धित जलमा स्नान गर्दै हुनुहुन्छ तपाईँ। अनुभव गर्नुहोस्, स्नान गर्दै गरेको अनुभव गर्नुहोस्। स्नान गरिसकेपछि पाटको घाटको जुन देहुरी हो, सानो मन्दिर, त्यहाँ उक्लनुभयो तपाईँ र नूरमय श्रृङ्गार गर्नुभयो। अब श्री राज्यको दर्शनको लागि अगाडि जानुहोस्। तपाईँ जमुनाजीको डिलमाथि उभिनु भएको छ। सुन्दर वृक्षहरूको शोभालाई निहार्दै निहार्दै वनको रौस सडक र पुखराजीको रौस, कस्तो राम्रो सडक, कति भव्य सडक, रौसलाई पार गर्दै गर्दै अगाडि बढ्दै हुनुहुन्छ तपाईँ। अमृत वनको बीचको बाटोलाई पार गर्दै चाँदनी चौकमा आइपुग्नु भयो। चाँदनी चौकको उत्तर दिशामा आँपको रुख र दक्षिण दिशामा अशोकको रुख शोभायमान बनेको छ। यहाँबाट उभिएर हेर्दा एक तल्ला अग्लो चौतारामाथि नौ भौम दशमी आकाश छत विशाल भव्य रंगमहल देखिँदैछ अगाडि। रंगमहल, रंगमहल नूरेको दरबार हुन्छ धनीको दर्शन। अब तपाईँ चाँदनी चोकबाट पश्चिमतिर अगाडि बढ्नुहोस् र 100 सिँढी भर्याङ चढ्दै हुनुहुन्छ। त्यो सिँढीमा सुन्दर हिरा मोती गलैँचा ओछ्याइएका छन्। 100 सिँढी चढेर मूल ढोका धामको दरवाजामा त्यसको अगाडि पुग्नुभयो तपाईँ। ढोकामा सिन्दुर रङको चौखट, सिसा रङको पल्ला र हरियो रङको किनारा, दुई तल्ला अग्लो दरवाजा। त्यो मूल ढोकाबाट भित्र छिर्नुहोस्। 28 स्तम्भको सुन्दर चोकलाई हेर्दै हेर्दै त्यो चोकलाई पार गर्दै पश्चिमतिर अगाडि बढ्दै हुनुहुन्छ तपाईँ। 9 भौम उक्लँदै उक्लँदै दशमी आकाश छतमा पुग्नुभयो र छतमा एउटा भव्य दृश्य, एउटा विशाल नूरमय सिंहासन र त्यसमा सुन्दर स्वरूप प्राणप्रीतम धाम श्री राजी र श्री श्यामाजी महारानी जुगल स्वरूप भव्य विराजमान हुनुहुन्छ। राज्य श्यामाजी पूर्वतिर फर्केर कञ्चन रङको सिंहासनमा विराजित हुनुहुन्छ। राज्य दक्षिणपट्टि शोभायमान हुनुहुन्छ, श्यामाजी उत्तरपट्टि विराजित हुनुहुन्छ। त्यो सुन्दर शोभा सम्पन्न युगल स्वरूपलाई निहार्दै तपाईँ उहाँहरूको अगाडि पुग्नुभयो, जुगल स्वरूपको अगाडि पुग्नुभयो। सिंहासन अगाडि दुईवटा नूरका चौकीहरू छन्। श्री राजजी आफ्नो दायाँ चरण कमललाई बायाँ जाङमुनि राखेर अनि बायाँ चरण कमललाई नूरको चौकीमा राखेर विराजमान हुनुभएको छ। श्री राजजी श्री श्यामाजीतर्फ मोहक दृष्टिकोणले निहालिरहनु भएको छ। तपाईँ अगाडि बढ्नुहोस् र आफ्नो दाहिने हात श्री राजजीको बायाँ चरणको पैताला मुनि राखिदिनुहोस् अनि श्री राज्यको चरणलाई हातमा लिनुहोस्। त्यसो गर्दा त राज्यको ध्यान तपाईँतिर आकर्षित हुन्छ, केन्द्रित हुन्छ। श्री राज्यले आफ्नो दायाँ चरण चौकीमा राख्न खोज्दै हुनुहुन्छ। राज्यले आफ्नो दायाँ चरण जुन देब्रे तिघ्रा मुनि थियो त्यो चौकीमा, नूरको चौकीमा राख्नुभन्दा अगाडि तपाईँ आफ्नो बायाँ हात चौकीमा राखिदिनुहोस्। श्री राज्यका दुवै चरण कमल तपाईँको हातमा र यी दुवै चरण कमलमा आफ्नो शिर लगाउनुहोस्, प्रणाम गर्नुहोस् र त्यो चरण कमललाई सुमसुम्याउनुहोस्। बारम्बार प्रणाम गर्दै, चुम्बन गर्दै, छातीमा टाँस्दै, कहिले शिरमा राख्दै श्री राज्यको जुन भव्य जुन स्वभाव चरणदेखि शिरसम्मको सम्पूर्ण सौन्दर्यलाई निहार्नुहोस्। कस्तो भव्य सौन्दर्य श्री राज्यको। चरण कमलमा झाँझरी, घुँगरी, कावी कडेला, आठैवटा औँलाहरूमा औँठी, बुढे औँलाहरूमा छल्ला, हातमा कडा, पाखुरामा बाजुबन्द, जसमा 10 रङले युक्त फुम्बक झुन्डिरहेका छन्। शिरमा रातो रङको पगडी, नाकमा बुलाकी, कानमा कुण्डल, निधारमा तिलक, गलामा 6वटा हार, हिरा, माणिक, पाँच, मोती, नीलमी, लसजिया, भयंकर भव्य आभूषण। अनि वस्त्र केसरिया रङको सुरुवाल, सेतो कुर्ता, निलो पनि होइन पहेँलो पनि होइन, सुगा रङको पटुका, काँधमा आकाशे रङको पछ्यौरा। कति सुन्दर, हेर्नुहोस् न एकपटक श्री राज्यको मुहार, कति प्यारो, कस्तो अलौकिक। आँखाबाट बलिन्द्र धारा आँसु बग्छ श्री राज्यको शोभालाई निहार्दा। श्री राज्यको शोभालाई दर्शन गरिसकेपछि तपाईँको दाहिनेपट्टि विराजित श्री श्यामाजीलाई नमन गर्नुहोस्, प्रणाम गर्नुहोस्। श्री श्यामाजीले दुवै चरणलाई नूरको चौकीमा राख्नु भएको छ। दुवै चरणलाई हातमा लिनुहोस्, चुम्बन गर्नुहोस्, प्रणाम गर्नुहोस्, शिरमा राख्नुहोस् चरणहरूलाई अनि शरण पर्नुहोस्, हे प्रभु अब मेरो को छ? तपाईँ युगल स्वरूपलाई प्राप्त गरिसकेपछि, हजुर युगल स्वरूपलाई प्राप्त गरिसकेपछि अब मेरो प्राप्त गर्नुपर्ने कुरा केही बाँकी रहेन। श्यामाजीको सौन्दर्य पनि उस्तै प्यारो, वस्त्र आभूषण, सिन्दुरे रङको साडी, कालो ब्लाउज, चोली, निलो पेटीकोट, दुवै चरणमा झाँझरी, घुँघरी, काबी खड्ला, औँलामा अनवट र बिछुवा, दुवै हातको 8 औँलामा औँठी, बुढे औँलाहरूमा छल्ला, रिङ, छल्ला भनेको रिङ, नाडीमा 9वटा छुरा, पाखुरामा बाजुबन्द, 10 रङका फुम्मक झुन्डिएको, गलामा 7 हार, नाकमा नथी अनि बुलाकी, कानमा बाला, शिरमा स्वर्णपट्टि, सिउँदोमा सिन्दुर, शिरमा साडीको पल्ला, निधारमा 7 रङको टीका। कति सुन्दर, यति सुन्दर अप्रतिम सौन्दर्य न भूतो न भविष्यति। राज्यको सौन्दर्य पनि त्यस्तै अप्रतिम, सामाजिकको सौन्दर्य पनि त्यस्तै अप्रतिम। युगल स्वरूपलाई फेरि प्रणाम, फेरि प्रणाम। म अर्जी गर्दछु, हे प्रभु, हे धामधनी, अब हजुरले मलाई आफ्नो शरणमा लिनुभयो, अब कहिल्यै टाढा हुन नपरोस्, किनकि यी चरण कमलहरू यही नै मेरो गन्तव्य हो। यसैमा मेरो सारा सुख निहित रहेको छ, सारा सुख विद्यमान छ। यी चरण कमल नै मेरा जीवन हुन्। यिनकै कृपाले मैले हजुरहरूलाई पाएँ। धन्य हम, धन्य हम, म धन्य भएको छु, म धन्य भएको छु। हे प्रभु, हे परमात्मा, यो संरक्षण, यो आशीर्वाद, यो प्रेमबाट अब कहिले छुट्टिनु नपरोस्। अब हामी कुनै इच्छा राख्दैनौँ। एउटा इच्छाले एउटा इन्ड खडा गर्यो, अर्को इच्छाले अर्को इन्ड। अहिले जागनीको इन्डमा ब्रह्माण्डमा आएका छौँ। अब हामी जाग्न चाहन्छौँ, अब हामी दिव्यधाममा फर्कन चाहन्छौँ। बहुत भयो संसारको खेल, अब आफ्नो धाममा बोलाऊ प्रभु। अब आफ्नै घरमा आउन चाहन्छौँ। यो परदेशमा धेरै बस्नु मन छैन प्रभु, धेरै भयो परदेशको बास, आफ्नो स्वदेशमा आफ्नो घरमा बोलाऊ प्रभु। हे धामधनी, हे अक्षरातीत, हे प्रभु, हे प्रभु, हे प्रभु। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। सलाम सब देश, हे मेरो आत्मा, त्यो देशमा जा, नूर र प्रकाशको त्यो देशमा हो मेरी वासना, तुम चलो गमे के पार। हे मेरो आत्मा, त गम र अगमदेखि पर जा, सुख र दुःखदेखि पर जा, सच्चिदानन्दको त्यो देशमा जा, नूर र प्रकाशको त्यो देशमा जा। गहिरो पुरा दिव्य अनुभूति, सच्चिदानन्दमय स्थिति, प्रभुको चरण शरणमा निश्चिन्त ढुक्क आनन्द, एकदम गहिरो गहिरो अनुभूतिमा प्रवेश गर्नुभयो तपाईँ। यो दिव्य अनुभूति हो। यस्तो अनुभूति विगतमा यहाँलाई कहिले भएको थिएन। अब यो अनुभूति तपाईँको बढ्दै जानेछ। अब दिव्यधामतिरको बाटो मैले भने यहाँहरूलाई हाम्रो आफ्नो खालको ध्यान मन्दिर साधना कक्ष हुने हो भने यहाँहरूको जुन सूक्ष्म शरीर हो, एस्ट्रल बडी, र अहिले मैले भनेको क्षेत्रहरूमा 25 पक्ष परमधाममा भ्रमण गराउने थिए। सुखपाललाई चढ्ने थियौँ हामी, हिन्डोलाहरूमा झुल्ने थियौँ हामी। हे प्रभु, हे धामधनी, अहम ब्रह्मास्मि तत्त्वमसि शिवोहम स्वाहम सर्वं खल्विदं ब्रह्म अनलहक। बिस्मिल्लाहिर्रहमानिर्रहीम। कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। पितृपुरुष ब्रह्म ब्रह्मार्पण ब्रह्महविर् ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मविद् गन्तव्यं ब्रह्मकर्मक्षम। हे प्रभु, हे धामधनी, हामी परमानन्दमा ठिक। अब गहिरो श्वास लिनु, सबैले गहिरो श्वास लिनु। शरीरमा आउनु, शरीर त अशरीरीको अनुभूति भएको थियो 10-15 मिनटमा। हत्केलालाई आपसमा रगड्नु, आँखालाई टच गर्नु, हत्केलामा हेर्नु, बाहिर हेर्नुहोस् त अर्कै हुनुभयो तपाईँ, किनकि दिव्य धामबाट फर्केको। बाहिर हेर्नुहोस्, अब यताउता हेर्नुहोस्, कति फ्रेस हुनुभयो, कति ताजा हुनुभयो। यस्तो अनुभूति हुन्छ चितवनी ध्यानबाट। अझ गहिरो, अझ गहिरो, अझ गहिरो अनुभूति हुन्छ। र त्यहाँका सम्पूर्ण सुन्दर साथहरूलाई मैले एउटा छोटो प्रयोग गराउन पाएँ। धन्य भए म पनि दौडी दौडी आएर भए पनि यहाँहरूलाई धेरै धेरै प्रणाम। सामाजिक अङ्ग सम्पूर्ण सुन्दर साथहरूको चरण कमलमा प्रणाम छ, मेरो प्रणाम। आजलाई यति नै। मेरो आवाज सुन्नु भएको थियो? कस्तो राम्रो भयो राज्यको कृपा। र म भोलि तपाईँहरूको शुभ आशीर्वाद लिएर, शुभ भावना लिएर ब्याङ्ककतिर जाँदैछु भोलि 2 बजेको फ्लाइटमा। त्यहाँ पनि मैले यस किसिमका कुराहरू जन जनमा हाल्न सकौँ। राजदूतावासले त्यहाँ रुचि देखाएको छ, अनि त्यहाँका एनआरएनहरूले रुचि देखाएका छन् र त्यहाँका व्यापारीहरू, नेपाली व्यापारीहरूले रुचि देखाएका छन्। उनीहरूलाई यस किसिमका सन्त सद्गुरुहरूको महामतीको वाणी दिएर आउन सकौँ। यहाँले यस शुभ भावना दिनुहोस्, यही नै ठुलो कुरा मेरो लागि।
विनोद सर, हजुरलाई हामी हाम्रो यो सम्पूर्ण सुन्दर साथीको टोलीबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद सहित प्रेम प्रणाम गर्न चाहन्छौँ। र हजुरले जुन इच्छा अपेक्षा लिएर हजुर भोलि ब्याङ्ककको यात्रामा निस्किँदै हुनुहुन्छ, त्यसमा चाहिँ हजुरको इच्छा अनुसार र लक्ष्य अनुसार भन्दा पनि अझै राम्रो प्रभु परमात्माको मेहर बनेर चाहिँ एकदम राम्रो कार्यक्रमको सफलताको कामना पनि गर्दछौँ हजुरलाई। र हामी हाम्रो तर्फबाट हजुरलाई पुनः पुनः धन्यवाद सहित प्रेम प्रणाम गर्दछौँ।
धन्यवाद। अहिले म जहाँ गएर आएको हुँ त्यहाँ सबु बहिनीको अलिकति कुरो पनि उठ्यो, म यसरी कार्यक्रममा जाँदैछु भनेर स्काइपमा। अनि मेरो बुहारी शारदाले निताले सबैले चिन्दा रहेछन् सबु बहिनीलाई। कुरो त्यहाँ एकछिन चल्यो पनि सबैजना।